ल, कस्तो फिल भइरहेछ त जङ्गल डुलेर।
भिडियो भयो। ए, पोज दिएको म चाहिँ फोटो भनेर यस्तो गरेर पोज दिएको नि।
Video video.
त्यो चाहिने भन्दा बढी ह्यान्डसम देखियो कि।
त्यो चाहिँ
यसले उसलाई गन्दैन, उसले यसलाई गन्दैन, उसले यसलाई, यसले उसलाई गन्दै गन्दैन। यति ठुलो संसारमा अर्को पनि असल मान्छे छ भनेर ज्यानज्याला भन्दै भन्दैन।
ग्रिन, ब्लू कुन कुन कलरको हुन्छ, अनि त्यसमा कति कति चिज हुन्छ।
खाऊ खाऊ खाऊ। पखाए म कमाउनु।
अनि
अनि
अर्थ बनाउन भुल्नुभयो।
अर्थ बनाउन भुलेँ। ल, अर्थ, यो त अर्थ हो नि त।
जसरी कि सबै सबै अर्थहरूमा के के हुन्छ, त्यो दाग जस्तो हुन्छ, त्यसलाई दाग नभन्नु, किनकि त्यो दाग होइन।
ए, दाग होइन त्यो।
किनकि त्यो हामीहरू बस्नको लागि, खेल्नको लागि, घुम्नको लागि, किन्नको लागि, खानको लागि बनाएको हो। अनि तपाईँ थाहा होइन कि हामीहरू कसरी बनिएको? भगवान्ले हामीहरूलाई बनाएको कुखुराको सुली सुली र अनि त्यो हुन्छ नि, आगो बाल्दा त्यो छ नि,
खरानी।
खरानीले बनाएको हुन्छ।
ए हो।
सबैजना के भने यस्तो के गर्नु भनेको छ मम्मीले, सबैजनालाई थाहा होला नि। तपाईँहरू कुनै कुनैको कुनै कुनै अर्थ बनाउन फेरि।
अर्थ बनाउन।
कुनै कुनैहरू कुन कुन जग्गामा हुन्छ, अनि कुनै कुनैको हातहरू भाँचिएको हुन्छ नि, किनकि भगवान्हरूले मतलब छैन कि के के भाँचिएको हुन्छ, के के भाँचिएको हुन्न। अनि हामीहरूलाई ढुङ्गाले बनाएको हुँदैन। ढुङ्गा त एकदम मजबुत हुन्छ, हामीहरूको केही पनि गर्दैन। ढुङ्गाहरू लड्दा हामीहरूलाई केही पनि हुँदैन। हामीहरू त बस्दै त्यो एउटा एउटा छ नि, त्यो न हामीहरूलाई गोरो कालो, मतलब कि त्यो सुलीहरूमा कालोहरू खालको सुली अनि सेतो खालको सुली, त्यस्तो त्यस्तो बनाइदिन्छन्। अनि एउटा कुरा, हामी जन्मिने बेलामा चाहिँ हामीहरूले पेटमा कसरी हाल्छन् त्यो मलाई थाहा छ। भगवान्ले एउटा एउटा मान्छे बनाउँदा, मतलब कि केटी बनाउँदा,
केटी बनाउँदा
तब भगवान् फर्स्टमा चाहिँ त्यो केटी जिन्दा हुँदैन। त्यो केटी किनकि किन नजिन्दा हुँदैन? तब सबै मान्छे भगवान्ले बनाइसक्नुहुन्छ, तब देश देशमा हाल्नुहुन्छ, तब त्यो केटी जन्म हुन्छ। जसरी कि म ठुलो कसरी बने, जसरी कि म कसरी जन्मिएँ, पेटमा कसरी आएँ, त्यो सब खाएर भएको होइन। त्यो सब भएको भगवान्ले त्यो एउटा केटी बनायो भने, अनि बिहे गर्ने बेलामा त्यो केटीलाई एकछिन एकछिन होइन, एकछिन राति निदाउँदा निदाउँदा बिहे गरिसकेर तब निदाउँदा निदाउँदा दुईजना होइन, तब नि जसरी कि यिनीहरू बिरालो देखाइदिनु त, जसरी कि बिरालोहरू यसरी बुढा बुढी जस्तो माया गरेर सुत्छन् होइन, तब चाहिँ होइन, तब चाहिँ निदाइसकेर चाहिँ, तब निदाइसकेर भगवान् लाउनुहुन्छ अनि बच्चाहरू राखिदिनुहुन्छ। अनि तब 1 साल हुन्छ, 2 साल हुन्छ, जसरी कि यसरी बच्चाहरूलाई ठुलो बनाउँछ।
खाऊ।
Sorry guys. अनि कहाँसम्म पुग्यो?
त्यो भगवान्ले अनि छोरा बच्चा बनाउने निदाएको बेलामा राखिदिनुहुन्छ।
किन?
अर्थ त बनाइहाल्छु नि म।
मतलब कि नेपालमा कुनै मुलुक यस्तरी तब सबै देशमा हालिसकेर इन्डियाहरूमा, चाइनाहरूमा हालिदिइसकेर चाहिँ तब हामीहरूलाई थाहा हुन्छ त्यो निदाउने बेलामा, तब निदाउने बेलामा चाहिँ भगवान् एउटा त्यो छ नि केटीको भएको सबै दुनियाँको केटीको भएको जग्गामा आएर जति जति बच्चा उनीहरूको छ त्यसलाई पेटमा हालिदिन्छन् आफ्नो शक्तिले।
ओ शक्तिले नि। ल ठिक छ, त्यसो भए अब बुझियो, सबै कुरा बुझियो भान्जा। अब बाँकी कुरा अर्को भेटमा गरौँला, सबै मलाई सिकाउनु होइन।
अरू
अरू चाहिँ सबै मलाई पछि सिकाउनु, आज जति सिकाएको छ म अब भिडियो हेरेर भोलि सिक्छु ल।
अनि हामीहरूलाई होइन एउटा कुरा पनि छ, तपाईँ अहिले नै गर्नु न।
ल ल भन्नु नि त लास्ट कुरा।
हामीहरूलाई चाहिँ यिनीहरू के भने ठाउँहरू कसले बनाएको त्यो म त्यो पनि भन्न सक्छु।
हो त्यो अर्कोमा, अर्को भिडियोमा ल, अर्कोमा भिडियो ल।
अर्कोमा हेर्न ए मैले त्यसमा बाई बाई आजको लागि
अब बाई बाई भन न, अर्को भिडियोमा। अर्को मुन कसरी कालो भएको अरे, दाग कालो कसरी भएको अरे ल भन त।
यो राख्नु,
ल यहाँ राख, ल यहाँ राख
तपाईँ अर्थ बनाउनु ल, यस्तो खालको गोलो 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 अर्थ बनाउनु न।
ल। ल अर्थ बनाएँ।
यो चाहिँ अर्थ होइन गाइज।
अँ
अनि यहाँतिर के हुन्छ हामीहरूको मुन, जो कि हामीहरूको नेपालहरू देश इन्डिया के के अर्थलाई बचाउने मुन, जसरी कि छ नि यो लिक्विड मतलब ढुङ्गा, त्यो ढुङ्गा चाहिँ यहाँतिर गोलो गोलो घुम्छ नि अर्थ, जसरी यसरी यसरी गोलो गोलो।
अँ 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 अँ
अनि गोलो गोलो घुम्दा कहिलेकाहीँ त्यो दाग गोलो गोलो त्यो किन आउँछ भनौँ, किनकि गाइस जो तिनीहरू ढुङ्गाहरू ठुलो ठुलो हुन्छ, सानो सानो हुन्छ, दागहरू पनि बनाएको हुन्छ, त्यो दाग चाहिँ त्यहाँ बस्छ।
अँ अँ
अनि तब तपाईँहरू मुनमा जानुहुन्छ, तपाईँलाई कुनै पनि ढुङ्गा देख्दैन, किनकि त्यो ढुङ्गा त्यहाँ ठोकेर फेरि कहाँतिर गइहाल्छ।
अँ
अनि गड्डा पारेर कहाँतिर उफ्रेर कुन कहाँतिर जान्छ दिशामा। अनि तपाईँलाई थाहा होला त्यहाँतिर कति कति धेरैहरू अर्थहरू के के प्लेनेटहरू तिनीहरू छ।
अँ अँ
अनि एउटा ठुलो खालको ग्रह छ नि त्यो सन, त्यसमा चाहिँ त्यहाँदेखि चाहिँ आउँदैन।
अँ
तपाईँलाई थाहा छ नि त्यो जुन ताराहरू हामीहरूले रातिमा देख्छ, जसरी चाहिँ मुन देखिन्छ रातिमा, यस्तो यस्तो त्यो चान्स हुन्छ नि, त्यो चान्स चाहिँ मुनको सबभन्दा राजा हो, राति राति आउँछ झल झल।
अँ अँ अँ।
अनि
अनि यो मुन चाहिँ कसरी दाग भएको त? त्यो चाहिँ खासमा कुरो आएन नि त।
अनि जब चाहिँ यो गोलो गोलो घुम्छ तब एउटा ढुङ्गा त्यहाँदेखि अर्थमा पनि हुनसक्छ, जसरी कि यहाँतिर नेपाल छ, इन्डिया, पाकिस्तान, कोरिया, अनि यो चाहिँ के हो भनौँ चाइना, यहाँतिर चाहिँ के हुन्छ,
चाइना, अँ यहाँतिर मङ्गोलिया, साउथ कोरिया, अँ
अनि यहाँतिर अर्को पाकिस्तान, अनि अर्को हामीहरूको चिन,
अँ पाकिस्तान, अनि चाइना चिन सेम हो
अनि हामीहरूको त्यहाँ देशहरूमा चाहिँ कहिलेकाहीँ त्यो छ नि ढुङ्गाहरू कुनै कुनै देशमा पनि झर्छ, कुनै कुनै देशमा।
भनेपछि। अँ ए ढुङ्गा त्यो झरेर चाहिँ त्यहाँ दाग लागेको नि।
अनि कुनै कुनै ढुङ्गा नेपाल, इन्डिया कहाँ।
अँ अँ नेपालमा पनि झर्छ, इन्डियामा पनि झर्छ, कहिलेकाहीँ अरू देशमा पनि झर्छ, त्यही हो नि होइन?
अनि एउटा
अँ
त्यो ढुङ्गा चाहिँ हामीहरूको ठाउँमै आयो भने हामीहरू चाहिँ मर्न पनि सक्छौँ।
ओ
त्यही भएर ध्यान राखेर हामीहरूलाई देशहरू हेर्नुपर्छ।
अँ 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 ध्यान राख्नु पर्यो।
तब चाहिँ त्यहाँदेखि एउटा ढुङ्गा आयो भने देशलाई बदलिनुपर्छ।
अँ
अनि त्यहाँतिर कहिले पनि नआउनु, अरू देशमा पनि आउन सक्दैन, किनकि मुन देखाइदिनु न, मुन।
मुन? ल।
मुन देखाइदिनु।
मुन देखाइदिन्छु म, मुन।
मुन।
मुन ल। मा किन दाग छ भनेको होइन त तिमीले?
अँ।
है मुन। यसमा किन दाग? त्यही त्यसैको तिमीले
फुल गरेर कि एकदम।
फुल गरेर ल देखाएन। ल दाग छ नि त होइन यहाँ? ए जुम यहाँ दाग छ नि त, हेर त है।
अँ, दाग त छैन। तर अनि होइन, त्यो मुनले हामीलाई बचाउँछ। तर त्यसमा दागहरू कस्तो हुन्छ म तपाईँलाई भन्छु, अर्थ बनाउनु न।
अर्थ, ल अर्थ।
जसरीको अर्थहरूमा यसरी दागहरू, मतलब कि पुरा पानीले घेरेको हुन्छ, अनि आधी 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 आधीहरू हुन्छ नि त्यो देशहरू, त्यो आधी आधी ग्रिन ब्लू कुन कुन कलरको हुन्छ, अनि त्यसमा कति कति चिज हुन्छ।
खाऊ खाऊ खाऊ।